गाइज यहाँसम्म 24 गतेसम्म 45,850 रुपियाँ भएको छ होइन। अब यो भिडियो बनाउनुको के अरे उद्देश्य के हो भन्दाखेरि अब नेपालमा धेरैजनाहरू बेरोजगार भएर बसिरहेको हुन्छ नि त, के गरौँ के गरौँ भन्ने भइरहेको हुन्छ नि त। त्यस कारणले चाहिँ अब मेरो भिडियो हेरेर महिनामा यति कमाइ हुँदै रहेछ है भनेर उहाँको मोटिभेसनको लागि चाहिँ मैले बनाइरहेको हो। अब यो पैसा धेरै भएर देखाइरहेको पनि होइन, अब मेरो भिडियोले मान्छेहरूलाई मोटिभेसन होस्, एटलिस्ट अब उनीहरूले 30-35 हजार भए पनि 40 हजार भए पनि नेपालमा कमाओस् भन्ने उद्देश्यले चाहिँ मैले बनाइरहेको हो। गाइज यहाँसम्म 24 गतेसम्म 45,850 रुपियाँ भएको छ होइन।
त्यहाँ लेखेर राखेको छु त, हिसाब गर न। कमाएर ल्याएर थप थप दराजमा राख्यो भए त हुन्थ्यो होला त, खानु परेन, भाडा तिर्नु परेन।
हेलो गाइज, welcome छ my new day new भ्लगमा भन्नु पऱ्यो गाइज होइन। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला, भिडियोलाई लास्टसम्म हेरेर साथ दिनु होला होइन। तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नु होला। अब यो भदौ महिनाको आज अन्तिम दिन हो होइन। अनि अब कति कमाइ भयो भन्ने कुरा चाहिँ आज हिसाब गर्दैछु है। अब मिसेसले हिसाब गर्दैछ गाइज, अब हिसाबतिरै लागौँ है त। यो महिनामा कति कमाइ भएछ, कति इन्कम भएछ है त। हेलो गृहमन्त्रीज्यू, भदौ महिना गइसक्यो त,
गयो त के त,
हिजो 30 गते भइसक्यो त, आज 31 गते। अब हिसाब गर्नु परेन कति कमायो, कति बचत भयो, के भयो, हुन्छ नि त अलिकति यार। बम भएर बसिरहेको छ है,
कस्तो त्यहाँ लेखेर राखेको छु त, हिसाब गर न। कमाएर ल्याएर थप थप दराजमा राख्यो भए त हुन्थ्यो होला त, खानु परेन, भाडा तिर्नु परेन। गर न हिसाब, त्यहाँ लेखेर राखेको छु, गर्न सक्दैनौ?
तिमीले हिसाब गर्नु हुँदैन? हिसाब गर्नु हुँदैन?
मैले नगरेर कहिले गर्दैछ अहिलेसम्म? तिमी गर्न सक्दैनौ? कति मोबाइल तिर्छ, जाऊ त लैजाऊ।
कति राम्रो देखाएको छ यार हाँसेर।
कस्तै रिस उठ।
ओहो रिसाएपछि त लास्टै राम्रो देखिने रहेछ त यार। रिसाउँदा किन रिसायो गाइस? म पुरै सुध्रिसकेँ त,
नाटक नगर, सुध्रे तिमी जस्तो मान्छे सुध्रिन्छ।
पुरै सुध्रिसकेँ क्या यार।
सुध्रो ल्याङ नगर क्या, उता जाऊ, जाऊ काममा
कति भयो इन्कम?
गर न आफू, कति छ के छ, सक्दैनौ?
के सानो सानो कुरामा रिसाइरहेको त यार,
सानो कुरा होला त्यो, उसले भएदेखि डिपोजिट दिएर हिँडिसक्छ मान्छेले।
यत्रै कुरा त हो त।
यत्रो यत्रो कुरा
घर त ल्याएको छैन त,
के अरे के अरे, घर किन आएको नि, उतै बस्यो भइगयो त।
घर त ल्याएको छैन त। त्यो एआईले गराएको कुरा पनि
ए आईले गरा हुन्छ, ए आईले गरा हुन्छ,
दाइले भयो एआईले बनाएको भनिरहेको छ।
ए आईले पनि भोइस एउटै हुन्छ।
ए ए टु जेड हुन्छ, ए टु जेड।
हुन्छ, थाहा छैन हामीलाई, ए टु जेड हुन्छ।
दाइलाई फोन गरेर बरु सोध, एआईले बनाएको अरे, ट्राई गरेको अरे दाइले एआईले बनाएर।
सोधे हो के हो, ट्राई गरे होला, थाहा हुन्न न एआईले गरायो कि आफै बोलेको। मोबाइल नतिर्छ क्या, उता लैजाऊ मलाई रिस उठ्यो।
हिसाब गर न, हिसाब गर।
गर क्या गर, त्यहाँ लेखेर राख्दैछु, गर्न सक्दैनौ?
गाइज गाह्रो छ, गाह्रो छ यार। गाइज अब बिहानको यो अहिले 9:30 बजिसकेको छ, बाहिर एकदम पानी परिरहेको छ होइन। अब यो महिना भदौ महिनाको आज 31 गते भइसक्यो है। अब हिजो 30 गतेसम्म काम गरेँ मैले होइन। एक महिनामा 30 दिन हुन्छ नि त, त्यही भएर 30 दिनको कति कमाएछु भनेर यसो हिसाब गरौँ भनेको। अब गृह मन्त्रालय यहाँ यो बम भएर नेपाल सरकारै ध्वस्त गर्ला जस्तो भइसक्यो। अब के छ, अब गृहमन्त्रीले राजीनामा दिए जस्तो लाग्यो मलाई, राजीनामै हो
अँ दिया हो,
गाइज। यता हाम्रो चाहिँ यहाँ हुन्छ क्या, यो लेख्ने कार्यक्रम चाहिँ यहाँ हुन्छ। अनि यो अब जोड्नु त पऱ्यो है, जोड्दाखेरि अब एक्लै जोड्नु पर्ने भएको छ गाइज। अब आफूलाई लाग्छ कि अब एक महिनामा कति कमाएँ भन्ने लाग्छ नि त, त्यही भएर अब दर्शकबिन गाइजहरूलाई पनि देखाउनु पऱ्यो नि त। अब इनड्राइभ पठाउमा अफलाइनमा याङ्गोमा कति कमाइ हुँदो रहेछ महिनाभरि भनेर होइन। त्यही भएर म तपाईँहरूलाई आज चाहिँ देखाउँदैछु। यो चाहिँ 2082 5 महिना 1 गतेको हो, 5 महिना भदौ महिना हो, वैशाख जेठ असार साउन भदौ महिनाको। अब यो अक्षर त बुझ्नुभयो होला होइन, यो एसएलसी पास गरेको अक्षर हो।
त्यो मेरो धेरै बेइज्जत नगर है त्यहाँ।
कतिको के ए बुझिएन नि त, त्यही भएर भनेको क्या।
गाइज मैले चाहिँ यहाँ जोड्दैछु है। अब यो मोबाइलमा हेर्दै यहाँ हेर्दै त कस्तो आँखा तिरमिर तिरमिर गऱ्यो त यार। गाइज म अब हेर्दै राख्नु होला लास्टसम्म।
तिमी 12 पढे मान्छेलाई त्यति जोड्न सक्दैन।
1400 प्लस अनि 1600 प्लस, त्यसपछि 3450 प्लस अनि 0 रहेछ फेरि यहाँ प्लस 3350 प्लस अनि 1000 प्लस अनि 1500 प्लस अनि 4000 प्लस अनि 2250 प्लस अनि 2200 प्लस, त्यसपछि 2000, 2000 भनेको त 5 पो रहेछ त, 2000 प्लस फेरि 2000 प्लस अनि फेरि 2000 रहेछ फेरि, ओहो 20,000 भयो त, प्लस अनि कहाँ आयो 1500, फेरि 1500 प्लस अनि 2000 प्लस 2000 अनि फेरि 1500 प्लस अनि फेरि 1500 प्लस कहाँ हो 1800 प्लस 1800 पछि फेरि 2000 प्लस अनि फेरि 3000 प्लस अनि 1000 प्लस 1000 पछि 1400 प्लस 1400 पछि 2400 प्लस फेरि 1000 प्लस। गाइज यहाँसम्म 24 गतेसम्म 45,850 रुपियाँ भएको छ होइन। अब यतातिर हेरौँ, अब यतातिर 2 दिन छुट्टी रहेछ यहाँ चाहिँ होइन, 2 दिनको 3 दिन छुट्टी रहेछ। 27, 27, 25, 26 के लेख्यो यो फेरि? अनि यो 27 पछि 25 आउँछ कि के आउँछ यो? अजिब लेखेको छ त यार। अनि प्लस अनि 1500 प्लस 2200 प्लस अनि 1500 प्लस। अब यो 31 गते चाहिँ आज हो होइन। आज अब म राइडमा निस्केको छैन, अब आज कति कमाइ हुन्छ भन्ने कुरा चाहिँ जिरो नै छ होइन। अनि पढे लेखा त धेरै पढे लेखा रहेछ नि त तिमी त। अब
मेरो बेइज्जत नगर क्या तिमी।
27 पछि 25 आउँछ कि 27 पछि 28 आउँछ?
त्यहाँ डेटै लेखाएर रहेछ, त्यही भएर मैले माथि लेखिदियो।
यहाँ ए 27, 25, 26, 28 गरे फेरि 29, 30, 31।
यहाँ 25 26 27 लेख्न बिर्सेर छ, त्यही भएर माथि लेखिदियो क्या। त्यो दिन ड्युटी गएको थिएन म त, त्यही भएर। के बेइज्जत नगर क्या लाज।
नै के 27, 25, 26 आउँछ?
आउँछ होइन, मैले बनाएको हो के आउँछ। त्यो 27 लेख्ने डेटै लेखाएर रहेछ क्या, अनि त्यहाँ अट्दैन, त्यहाँ बिचमा माथि माथि लेखायो।
अनि त्यो दिन काममा गएको थिएन भने किन लेख्नु पर्यो त फेरि? 28देखि लेख्दा भइहाल्थ्यो त फेरि।
लाज भन्नु
लाज लाज यस्तो छ अवस्था, के भन्ने यार। म त छक्कै परेँ, 27 पछि त 28 आउनु पर्ने हो, 25 छ त, 25 पछि फेरि 26 छ त। कुन कुन देशको यो हो यार?
के कुन देशको? यहाँ 27 लेख्न बिर्सेछ, त्यही नि गएको थिएन काम, त्यही भएर माथि लेख्दै हो क्या।
नै अब यो 28बाट काममा गयो त 28बाट लेख्दा भइगयो त, फेरि यहाँ माथि 27 किन लेख्नु पऱ्यो भने क्या
महिनाभरिको लेख्नु परेन।
गाइज। अब यहाँ देख्न सक्नुहुन्छ महिनाभरिको इन्कम चाहिँ 51,050 रुपियाँ, ठ्याक्कै 51,050 रुपियाँ।
ए गाइच गाइच
खै पैसा खै
मैले खाएँ, मैले सकेँ।
गाइज? 51,050 रुपियाँ।
फेरि त्यता लैजाऊ के
खै पैसा चाहियो त?
तिमी न्यु खोज गन न कति छ थाहा हुन्न आफूलाई, खानु परेन, हग्नु परेन।
पैसा छैन त्यसो भए?
छैन।
गाइज यस्तो छ अवस्था है, महिनाभरि कमायो महिनाभरि पुग्दैन यार, अब के गर्ने गाइज, गाह्रो छ गाह्रो छ, अब खर्च धेरै छ गाइज, यस्तै छ। अब के गर्ने गर्ने, नेपालको अवस्था यस्तै छ। अब नेपालमा म चाहिँ 3 दिन 4 दिन महिनामा 4 दिन चाहिँ काममा गएन होइन, 4 दिन 3 दिन त अब यो आन्दोलन त यस्तै यस्तै भइसक्यो, अनि 4 दिन गएन।
4 दिन 5 दिनै भएन होला।
4 दिन नजाँदा पनि 51,050 30 दिनमा, 30 दिन 4 दिन अगाडि 26 दिनमा, 26 दिनमा 51,050 रुपियाँ कमाउन सफल भएको छु होइन। कमाएर घरमा ल्याउन सफल भएको हो होइन। अब घरबाट फेरि कहाँ गयो गयो भन्ने कुरा थाहा छैन। अब कहिले के के यता गर उता गर यता गर उता गर, त्यही त हो guys. Thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो। अब आजको पनि प्लस हुन्छ त्यसमा अब होइन, तर 51 अब आजको 1000-1500 जति हुन्छ, 52-53 सय रुपियाँ चाहिँ यो महिनामा कमाउन सफल हुन्छ गाइस होइन। अब अहिलेसम्म त 51,050 रुपियाँ भएको छ। अब त्यही हो, अहिलेसम्म राम्रै कमाइ भइरहेछ, पहिलाको तुलनामा त अब कमाइ हो होइन, तैपनि अब यतिको नेपालमै बसेर 51,000 50,000 कमाउने, कमाएर घरमा ल्याउने चाहिँ धेरै ठुलो कुरा जस्तो लाग्छ हामी जस्तो पठाउ राइडरहरूलाई। अब अरू पठाउ राइडरहरूले पनि धेरै कमाउँछ होला कमाउनु त, अब मभन्दा कम कमाउने मान्छेहरू पनि छ होला। त्यही हो, thank you so much. अब यो भिडियो बनाउनुको म के अरे उद्देश्य के हो भन्दाखेरि अब नेपालमा धेरैजनाहरू बेरोजगार भएर बसिरहेको हुन्छ नि त, के गरौँ के गरौँ भन्ने भइरहेको हुन्छ नि त। त्यस कारणले चाहिँ अब मेरो भिडियो हेरेर महिनामा यति कमाइ हुँदै रहेछ है भनेर उहाँको मोटिभेसनको लागि चाहिँ मैले बनाइरहेको हो। अब यो पैसा धेरै भएर देखाइरहेको पनि होइन, अब मेरो भिडियोले मान्छेहरूलाई मोटिभेसन होस्, एटलिस्ट अब उनीहरूले 30-35 हजार भए पनि 40,000 भए पनि नेपालमा कमाओस् भन्ने उद्देश्यले चाहिँ मैले बनाइरहेको हो भन्न चाहन्छु गाइज। त्यही हो, अहिलेसम्म भिडियो हेरिदिनु भयो, thank you so much, bye bye. Next time next भ्लगमा भेटौँला। पानी एकदम परिरहेछ होइन, पानी एकदम परिरहेछ, आज 31 गते हो, पानी परिरहेछ। अब ड्युटी जान्छु कि जाँदैन भन्ने कुरा थाहा छैन होइन, तर अहिलेको कमाइ चाहिँ यति नै राखौँ भन्दै बाई बाई भन्न चाहन्छु। Thank you so much.